मर्निङ सबैजनालाई। अब चाहिँ हामी त्रिशुलीको यात्रा आज एकजना छ यहाँ, एकजना थप्या हो भान्जा, यसो हिरो ल आए, अलि राम्रो देखेन क्या। ओहो ल कालो के कालो हो, कालो यो म चाहिँ कालो छु, तिमीहरू सेतो छ। ल यति हो।
तो चलिए शुरू करते हैं।
अभी मजा आएगा ना भिड़ो।
ल यो चाहिँ लोसे महलको हाम्रो आनन्द दाईको पसल है। साथीहरू किन्न कपडाहरू किन्न आउनु सक्छ भने ल यहाँ छ है खतरा खतरा लुगाहरू, ल बवाल बवाल लुगाहरू, जुत्ताहरू, सुजहरू बवाल बवाल छ। ल लोकेश बसपाराको है लोसे महल। ए हाम्रो केटाहरूको यहाँ आयो खतरा। उहाँ चाहिँ दाई आनन्द दाई पसलको साउजी खतरा है, नयाँ नयाँ सुजहरू बवाल छ। ल दसैँको लागि ल खतरा प्यान्टहरू
स्टकमा छ अझै यो त।
एभ्रिवान, के छ हालखबर? हामी चाहिँ अब काठमाडौँबाट त्रिशुलीको यात्रा है, काठमाडौँबाट निस्केको अब त्रिशुली जाँदैछौँ बिस्तारै। अब दाजुभाइ टक्क बिस्तारै हिँड्दै ठ्याक्क हिँड्दैछौँ। तर आज त केटीहरू देखेन यार।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
हिँड्दै टक्क यहाँनिर गर्मी छ काठमाडौँको धुलो र धुवाले हामीलाई चाहिँ यो ट्रकले अगाडि जान दिएको छैन है। बिस्तारै अगाडि यता फेरि यस्तो छ है, जाम जाम, यस्तो गर्मीमा जाममा पऱ्यो भने फेरि बिचोक। बिचोक यहाँ एउटा केटीले भ्लगमा खतरा हेऱ्यो है। ट्याक्क हेर्दै नचालो आँखामा यस्तो डुब्यो कि म। घाम लागेको छ यतातिर। अघि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले घाम लाग्यो।
काठमाडौँ छोडेर जाने भयो हामी। राम्रो राम्रो केटीहरू हेर्न नपर्ने फेरि पनि, राम्रो राम्रो केटीहरू हेर्न नपर्ने फेरि पनि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अलिअलि दुःख लागेको छ काठमाडौँ आएपछि। किन किन सबै यो मौसममै वातावरण त्यस्तो भएर हो कि सबै राम्रो राम्रो देख्छ।
मेरो आँखै त्यस्तो हो कि?
आँखा त्यस्तो हो त खै, अब के भनौँ अब।
आँखा त्यस्तो हो कि केटी राम्रो हो?
खै दामी दामी भइरहेछ यो गाडी पुरै जाम यस्तै छ त्रिशुलीको काठमाडौँमा। र बाटो सानो, जसले जता लगे नि हुन्छ, जसले जता हाले नि हुन्छ रोडमा, मतलबै छैन। एक्सिडेन्ट हुने सम्भावना धेरै छ। मान्छेहरू लापरवाही बढी गर्छ, ट्राफिक नियमलाई फलो गर्दैन। त्यस्तै हो यतातिर हाम्रो त्यो नेपाल जहिले पछि हटेको छ, पछि परेको छ, ट्राफिक नियम फलै गर्दैन, मतलबै छैन। त्यही हो।
हेलो एभ्रिवान, अब चाहिँ फेरि है, अघि चाहिँ धुलोले गरेर अलिकति भ्लग बनाउन समस्या भइरहेको थियो, त्यही भएर यस्तो गर्मीमा यत्तिको भाइब्स चाहिँ आउनुपर्छ क्या हिँडेपछि, राइड हिँडेपछि। मजाले बाटो पनि टक्क छ है, यस्तो दामी घाम त्यस्तै लागेछ, गर्मी नि छ मजाको।
हावा नि मजाकै अहिले।
फुलबारी आइपुग्यो अहिले चाहिँ हामी है। फुलबारी जान माथि चाहिँ जानुपर्दो रहेछ।
एम्बुलेन्सको बिरामी भएछ।
एम्बुलेन्स बिस्तारै। बाटो चाहिँ दामी छ है यतातिर चाहिँ, हेर्दै मजाको फिल आउँछ। टक्क।
आनन्दको यो एकदम बस्नलाई एकदम शान्त छ यतातिर चाहिँ, काठमाडौँभन्दा यता राम्रो लाग्छ हो कहिले कहिले त। आनन्द बिन्दास चिल छ। योभन्दा राम्रो फेरि हाम्रो गाउँ छ दामी बबाल। यो चाहिँ काठमाडौँ है, हामी यहाँ छोडेर जान लागिरहेको चाहिँ अब हामी काठमाडौँ छोडेर
अब केही दिनपछि आउँला। यता चाहिँ मजा छ है, माथिबाट भ्यू हेर्दै ट्याक्क बस्न, बिहान बिहानै भ्यू हेर्न मजा आउँछ। ट्याक्क घामको मुस्कान घाम हेर्दै बिहानको टक्क ट्याक्क साइड साइडमा झन् हिमालहरू आउँदै थियो, मजाको भ्यू आउँछ यहाँनिर।
दसैँ लाग्यो अब यति भएपछि
दसैँ लाग्यो, पानी पर्न छोडिसक्यो। बिहान पानी परिरहेको थियो, पानी पऱ्यो है। यो रोड कालो टक्क दामी देखियो होला। भाइब चाहिँ दसैँको हो सिधै। हामी चाहिँ अहिले बाटो नाम के भन्नु न यार, हामी चाहिँ अहिले आधी बाटो आइपुगिसक्यो है।
खै यो बाटो मलाई पनि थाहा छैन यार।
बाटो नाम चाहिँ थाहा छैन, बाटो रोड, प्लिज रोड,
प्लिज रोड।
बाटो चाहिँ सही छ, यतातिर मजा आउँछ भ्यू हेऱ्यो त्यस्तै।
गाडी चाहिँ यस्तो,
गाडी चाहिँ यस्तै हो है, फेरि मोबाइल चार्जर चाहिँ 100% भएपछि कुटुर कुद्छ यो गाडी।
पुरै चार्जवाला हो, चार्जवाला।
चार्ज गरेपछि त
उड्छ।
यसको के हो, यसको नाम के हो यो सिक्ने यसको
यो भने ओभरटेक नगर्ने भन्ने, अब त्यो साइडबाट चाहिँ नजाऊ भन्ने सिग्नल दिन्छ यसले चाहिँ। साइडबाट ओभरटेक चाहिँ नगर भनेर सिग्नल हो, तर कहाँ टेर्छ, जहाँ पायो त्यतै हालिदिनु मान्छेहरू छ, पऱ्यो भने उडाउँछ अहिले।
हामी चाहिँ यता आधी रास्ता पार गरेर सात समुद्र दुई तिन खोला पार गरेर यहाँ आइपुग्न सफल भएको छौँ।
सफल भएको छौ,
पछाडिबाट हामीलाई
यही नहीं, अभी और सुनिए।
के भन्छ यसको नाम, माइक्रो
एम्बुलेन्स।
एम्बुलेन्सले ओभरट्याक हान्यो है। हामी जान दिन्छौँ, सिकिस्त बिरामी होला कोही।
यहाँ पनि घुम्ने ठाउँ हो कि क्या हो यो पनि? सिसी क्यामेरा छ, सिसिटिभी।
नपाइने पर्न नपाइने रहेछ त्यो त, पर्नै नपाइने ठाउँ पनि देखेँ आज आएर मैले। त्यो किताब लिएर बसेँ पिन्टु गरिदिएको त्यो पढ्नै नपाउने उ त होला नि।
खै होला त्यो सिग्नल भने लुक त्यही हो।
त्यो दामी बबाल छ है ठाउँ दामी। त्यहाँ भित्रतिर नि खोला बगिरहेको रहेछ। ए धुलो धुवा
त्यस्तै भएर हो रोग बिमारी हुने।
भ्लग बनाउने केटाहरू भयो भने त्यो बोलिरहेको भ्लग हाल्नु ठिक हुन्छ। त्यसरी के गर्ने गर्ने अनि
के बोल्ने बोल्ने।
यता चाहिँ अस्ति हाम्रो एक्सिडेन्ट भयो होइन, यहाँ चाहिँ अस्ति झन्डैले बाल बाल बचेको या, तर हाम्रो बाल पनि बाको हुन सकेन।
अस्ति एक्सिडेन्ट भएको। त्यही माथि टुरिस्ट थियो, इङ्ग्लिस बोल्न नआएर कम त तनाव भएको थियो।
अनि तर बुढाको दह्रो खायो यार।
लक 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 खायो बुढा, my mistake sorry भनेको थियो बुढाले। त्यो पछि अर्कोलाई के भन्यो भने के थाहा।
चाहिँ भ्यू चाहिँ बवाल छ है साथीहरू यार, तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, धेरै जानु पर्दैन। काठमाडौँ आउँदा बाटोमै झरेर ट्याक्क एकजना साथीसँग गफ गर्दै भ्यू हेर्दै बस्न चाहिँ मजा आउँछ। यही भ्यू हेर्दा हेर्दा वाक्कै लागिसक्यो, हामीलाई जानु छ। हेलो एभ्रिवान, हामी चाहिँ अब यहाँ लौके झरना जाने बाटो आइपुग्न लागेको थियो। खासै राम्रो त होइन, त्यही पनि
सबैजना गइरहेको छ लौके।
यहाँबाट चाहिँ लौके झरना, यो बाटो चाहिँ लौके झरना जान्छ है।
मान्छेहरूको ताती प्याक हुन्छ, त्यो झर्नामा खुट्टा हाल्ने ठाउँ नै हुँदैन। दामी छ ठाउँ चाहिँ, तपाईँहरू नि चाहनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ कहाँ जाँदो रहेछ नि, घटकाकी माका पञ्चकन्या भन्ने ठाउँ जाँदो रहेछ। बाटो चाहिँ मजाको छ यतातिर
देखेन त देखेन।
है। हामी चाहिँ अब छहरे आइपुग्यो, छहरे बजार। ठ्याक्क यहाँबाट लगभग अब हामी विदुर पुग्न 20 किलोमिटर छ। 20 किलोमिटर हामी कति घन्टामा पुग्ला त?
हामी पुग्ला आधा घन्टा एक घन्टामा।
आधी एक घन्टामा हामी पुग्छ बटार।
बिस्तारै हामी कुरेर जाने हो।
बिस्तारै गफ गर्दै चट्ट जाने हो, घुम्दै फिर्दै।
चट्ट लगाएर
यहाँ स्कुलमा के के भइरहेछ है,
कार्यक्रम चलिरहेको रहेछ।
यहाँ कार्यक्रम भइरहेको रहेछ खतरा। तिमी आउँदै गर है भनेको सुने।
भने होला पर्खिबस, फर्किआउने छु।
बस हो नि त,
हामी छहरे बजार, ऊ त्यो चाहिँ स्कुल है, छहरेको स्कुल रहेछ त्यो चाहिँ दामी डाँडामा।
पुरा कलरै गरे जस्तो। होटल रिभर साइड
यताबाट चाहिँ पञ्चकन्या जान्छ है, यो बाटो चाहिँ पञ्चकन्या चाहिँ डाँडा।
त्यो टाढा पञ्चकन्या, यो चाहिँ छहरे बजार। त्यही माथि हावा नि तातो तातो आएको छ, घाम नि छ आतो लाग्छ कहिले त।
रुको जरा, सबर करो।
घामको नि ब्रेकअप भएको जस्तो छ हौ त्यो निसारो साह्रो।
सबैलाई मार्न ला जलाएर। तर यत्रो गर्मी हुने, घाम नि सेतो छ यार, कालो हुनुपर्ने, मान्छेलाई मात्र कालो बनाउने। यस्तो धुलो आउँछ।
धुलो त्यस्तै, बाटो त्यस्तै।
बाटो चाहिँ यति चाहिँ छुट्याइदिएछ पिच रोड चाहिँ। दामी छ यतातिर। आमा मजा बिहानकी म चाहिँ मैले भनेको पुरा धुवाले थाकिसक्यो हामी। अहिले चाहिँ हामी बटार आइपुग्यो है। अब हामी 10-15 मिनटमा हामी रुम पुग्छौँ।
नुवाकोटको बजार
चर्चित सिटी। यो ठाउँ नि काठमाडौँभन्दा कम छैन। भिडियो अलिकति
युट्युबमा भाइरल होला नि।
केही छैन, भइ हुन्छ।
मान्छेको गर्मी आमा के साह्रो गर्मी हो।
तेल पनि हालिसक्यो, अब हामी जान्छ रुमतिर ट्याक्क गएर।
हवाई
अब ठन्डक मिल्ने
ट्रेकिङको लागि हामी अलिकति टाढो भएछ। त्यसरी मामाले हामीलाई च्याप समात्यो, च्याप।
लाइसेन्स निधारमा हाल्ने अहिले अब।
आर्मी ब्यारेक।
नुवाकोटको मेन सिटी यही हो, गिद्धूर।
धेरै पऱ्यो क्या ढुङ्गा? धेरै मुखो ढुङ्गा पऱ्यो क्या हो?
घाँटी क्याप क्याप भयो भने। चाहिँ अब आइपुग्यो है त्रिशुली रुममा। अब ट्याक्क जाने, फ्रेस हुने, बस्ने। के छ र?
गरम छ हो, गरम गरम।
गर्मी बबाल छ है, यस्तै छ। अनि आइपुग्यो अब हामी ट्याक्क। अब केही छैन, अब यस्तै हो है। रुममा आइपुग्यो, खाली छ, खाली सन्ना छ, सन्ना छ। हुन्छ, आजको भ्लग यतै व्यवस्था, अर्को भ्लगमा भेटौँला। Bye bye, see you.